के तपाईलाई थाहा छ प्रेम, त्याग र संघर्षको सीमा कति हुन सक्छ? आज हामी सुन्नेछौं एक अद्भुत प्रेम कथा, नल र दमयन्ती। जब पाण्डवहरू वनवासमा थिए, राजा युधिष्ठिर गहिरो शोकमा परेका थिए। उनले सोधे, द्रौपदी जस्तो अभागी नारी अरू कोही छिन् र? ऋषिहरूले उनलाई सान्त्वना दिन एउटा अविस्मरणीय कथा सुनाए। नल निषद राज्यका धर्मपरायण, निडर र न्यायप्रिय राजा थिए। उनी रूपवान मात्र नभई कुशल धनुर्धर र घोडसवार पनि थिए। उता दमयन्ती विदर्भ देशकी अद्वितीय सुन्दरी राजकुमारी। उनको सौन्दर्य सुनेर स्वर्गका देवता समेत मोहित थिए। एक दिन नल आफ्नो बगैँचाको तलाउमा पुगे। त्यहाँ उनले एउटा सुनौलो प्वाख भएको अद्भुत हाँस देखे। नलले हाँसलाई समाते, तर अचम्म, हाँसले मानव आवाजमा बोल्न थाल्यो। हे राजकुमार नल, यदि तपाई मलाई मुक्त गर्नुभयो भने म तपाईलाई विदर्भकी अति सुन्दरी राजकुमारी दमयन्तीसँग विवाह गराइदिनेछु। हाँस उडेर दमयन्तीको महलमा पुग्यो र नलको गुण र सुन्दरताको वर्णन गर्न थाल्यो। यो सुनेर दमयन्तीको हृदयमा नलप्रति प्रेम जाग्न थाल्यो। उनले दिनरात नलको सम्झनामा समय बिताउन थालिन् र उनलाई आफ्नो जीवनसाथी बनाउने प्रतिज्ञा गरिन्। विदर्भका राजाले दमयन्तीको स्वयंवरको घोषणा गरे। चारैतिरका राजा महाराजा स्वयंवरमा जान लागे। निषद राजकुमार नल पनि कुण्डिनपुरतर्फ लागे। तर बाटोमा उनको भेट भयो पाँच देवताहरूसँग। इन्द्र, वायु, अग्नि, जल र धर्म पञ्चदेव नल अगाडि प्रकट भए। तिनीहरूले भने, हे नल, हाम्रो दूत भएर दमयन्तीलाई भनन् भोलिको स्वयंवरमा हामी मध्ये एक्लै वरण गर्नु। नल बाचामा बादिए, तर उनी आफ्नो वचनमा अडिग थिए। देवताहरूले अदृश्य रूपमा नल दमयन्तीको भेट गराए। नलले देवताहरूको सन्देश दिए, तर दमयन्तीले दृढतापूर्वक भनिन्, मैले आफ्नो हृदय राजा नललाई नै समर्पण गरिसकेकी छु। स्वयंवरमा उनी नै मेरो रोजाइमा पर्नेछन्। भोलिपल्ट स्वयंवर सुरु भयो। दमयन्ती माला लिएर अघि बढिन्, तर जब उनी नलको छेउमा पुगिन्, आश्चर्य, त्यहाँ 6 जना नल। पाँच देवताहरूले नलकै रूप धारण गरेका थिए। दमयन्ती अलमलमा परिन्, कसरी चिन्ने सच्चा नललाई? दमयन्तीले भगवानको प्रार्थना गरिन्। देवताहरूले उपाय सुझाए। देवताहरूको पाउ जमिनमा टेक्दैन, तिनीहरूको शरीरबाट पसिना आउँदैन र तिनीहरूको छाया पर्दैन। दमयन्तीले यी लक्षणहरू हेरेर सच्चा नललाई पहिचानिन् र माला लगाइदिइन्। दमयन्तीको दृढ संकल्प देखेर देवताहरू अति प्रसन्न भए। इन्द्र, वायु, अग्नि, जल र धर्मदेवले एक एक गरी विशेष वरदान दिए, तिमीहरूको जीवनमा कहिल्यै अभाव नहोस्। आवश्यकता परेमा हामी सबै तिमीहरूको रक्षा गर्नेछौँ। नल दमयन्ती सुखमय वैवाहिक जीवन जिउन थाले। तर कथा यही समाप्त भएन। फर्किँदै गरेका देवताहरूको बाटोमा कली र द्वापरको भेट भयो। जब उनीहरूले नलको विजयको कुरा सुने, कली अत्यन्तै रिसायो। उसले प्रण गर्यो, म नल र दमयन्तीलाई दुःख दिनेछु र छुट्याउनेछु। कलीले नललाई भ्रष्ट पार्ने योजना बनायो, तर नलको धर्म र सत्यनिष्ठाको कारण कलीले 12 वर्षसम्म पर्खनु पर्यो। जबसम्म नल धर्मपथमा अडिग थिए, कलीले उनलाई कसैगरी पनि असर पार्न सकेन। तर कली धैर्यपूर्वक उचित अवसरको प्रतीक्षामा थियो। 12 वर्षको प्रतीक्षापछि एक दिन राजा नलले बिहानको स्नानपछि सूर्यलाई अर्घ्य दिन बिर्सिए। यो घटनाले उनी अशुद्ध भए। कलीले त यस्तै अवसरको प्रतीक्षा गरिरहेको थियो। तुरुन्तै कलीले नलको शरीरमा प्रवेश गरियो र आफ्नो प्रभाव पार्न थाल्यो। यो समयसम्म नल र दमयन्तीका दुई सन्तान भइसकेका थिए। द्वापरले नलको भाइ पुष्करलाई सुझाव दियो, तिमीले राजासँग जुवा खेल, म पासा बनेर तिमीलाई जिताइदिन्छु। कलीको प्रभावमा नलले चुनौती स्वीकार गरे। दमयन्तीले बिन्ती गरे रोक्न, तर नलले मानेनन्। जुवा सुरु भयो र नल हरेक पत्तामा हार्दै गए। 3 दिन रात जुवा चल्यो। कलीको प्रभावले नल निरन्तर हारे। राज्य, सम्पत्ति, वैभव सबै गुमाए। दमयन्तीले आफ्ना दुई छोराछोरीलाई विश्वासी सारथी वार्ष्णेयसँग माइती पठाइन्। अन्तत केवल एक कपडा मात्र बाँकी रहेको नल र दमयन्ती दरबारबाट बाहिर निस्किए। जंगलको बाटोमा नलले छवटा सुन्दर सुगा देखे। कलीको प्रभावले उनको बुद्धि भ्रमित थियो। लोभमा परेर नलले आफ्नो पछ्यौरा फिजाएर चराहरू समात्न खोजे, तर चराहरूले नलको पछ्यौरा नै लिएर उडे। ती चरा भने जुवाका कौडा थिए।
लोभ मानवको सबैभन्दा ठूलो शत्रु हो। दमयन्तीले आफ्नो आधा साडी च्यातेर नललाई ओढाइन। दो बाटोमा पुगेपछि नलले भने, यो बाटो कुण्डिनपुर जान्छ। दमयन्तीले भनिन्, म तपाईलाई छोडेर जान सक्दिन। रातमा दमयन्ती निदाइन्, तर नललाई निन्द्रा परेन। कलीको प्रभावले उनले सोचे, यदि मैले दमयन्तीलाई यही छोडे भने उनी माइती फर्किनेछिन्, सुरक्षित हुनेछिन्। पीडासहित नलले दमयन्तीलाई सुतिरहेको जंगलमा एक्लै छोडेर हिँडे। भोलिपल्ट बिहान दमयन्ती उठिन्, नल कहीँ थिएनन्। स्वामी, तपाई कहाँ जानुभयो? उनी बेहोस अवस्थामा खोज्दै भौतारिन्। उनी अजिङ्गरको पन्जामा परिन्। एक वृद्ध सिकारीले बचायो। तर मदिरामा मत्त सिकारीले दमयन्तीमाथि कुदृष्टि राख्यो। दमयन्तीको पतिव्रता शक्तिले सिकारी जलेर भस्म भयो। एक्लै भौतारिँदै दमयन्तीले ऋषिहरूको कुटी देखिन्। ऋषिहरूले भने, हे दमयन्ती, साहसपूर्वक दुःख सहिरहेको छौ, चाँडै तिम्रो उद्धार हुनेछ। नललाई कलीको प्रभावले यो भयो। केही समयपछि तिम्रो उनीसँग भेट हुनेछ। नजिकको चैदी देश जाऊ, जहाँ राजा सुबाहु छन्। ऋषिहरू अचानक अदृश्य भए। दमयन्ती चैदी सहरमा पुगिन्। आधा लुगा नुहाएकी थिएनन्। केटाकेटीहरूले जिस्क्याए। महारानी सुनन्दाले झ्यालबाट देखिन्, यति सुन्दर अनुहार, तर यस्तो अवस्था। उनले दमयन्तीलाई दरबारमा बोलाइन्। दमयन्तीले भनिन्, म पतिव्रता नारी हुँ। अरूको जुठो खान्न, पर पुरुषको बोडा मोल्दिन र ब्राह्मणहरूसँग निरन्तर भेट्नेछु। आफ्नो पतिको खोजीमा महारानी प्रभावित भइन् र उनलाई आफ्नी छोरी सुलोचनासँग बस्न दिइन्। उता नल एक्लै जंगलमा अघि बढिरहेका थिए। अचानक आग लागि। एउटा तालमा कर्कोटक नाग फसेको थियो। बचाऊ राजा नल। नलले नागलाई बचाए। नाग साँगुरियो। नलले 10 पाइला लिएर हिँड्न थाले। दशौं पाइलामा नागले टोक्यो। नलको रूप कुरूप भयो, अनुहार विकृत, औंलाहरू बाङ्गो। नल आश्चर्यचकित। कर्कोटकले भन्यो, हे राजन, ऋषिको सापमा फसेको थिए, तिम्रो स्पर्शले मात्र मुक्त हुने। मैले तिम्रो रूप कुरूप बनाए ताकि कसैले नचिनोस्, तर मेरो विषले तिम्रो शरीरमा रहेको कलीलाई पीडा दिइरहेको छ। अब मिथिलाका राजा ऋतुपर्णको दरबारमा जाऊ, आफूलाई बाहुक भन, कुशल सारथी भनेर। उनीसँग जुवाको सम्पूर्ण विद्या सिक। जब आफ्नो पहिचान फर्काउन आवश्यक पर्छ, मेरो नाम स्मरण गर्दै यो कपडा ओढ्नु। नाग अदृश्य भयो। नल मिथिला पुगेर आफूलाई बाहुक भनेर चिनाए, म कुशल रसोया र सारथी हुँ। राजा ऋतुपर्णले उनलाई गोशालामा बस्न दिए। त्यहाँ नलका प्रिय सारथी वार्ष्णेय थिए। वार्ष्णेयलाई अनौठो अनुभूति, यो त नल महाराज जस्तै देखिन्छ। तर कसरी? बाहुकले केही बोलेनन्। एकान्तमा नल रोउँथे र श्लोक गाउँथे। को नु सा क्षुत्रिसार्ता क्रान्ता सेते तपस्विनी स्मरन्ती तस्य सन्दस्य कं वा साध्योपतिस्थितिम। अर्थात् भोक र तिर्खाले पीडित त्यो तपस्विनी मूर्ख पुरुषको सम्झना गर्दै अहिले कहाँ सुतिरहेकी होलिन्। वार्ष्णेयले सुने र सोधे, यो कस्तो पीडा हो? बाहुकले एउटा दुर्भाग्यशाली पुरुषको कथा सुनाए जसले आफ्नी पत्नीलाई जंगलमा छोडेको थियो। उता दमयन्ती आफ्नो माइती फर्किसकेकी थिइन्। राजा भीमकले सयौं ब्राह्मणहरूलाई नलको खोजीमा पठाए। दमयन्तीले विशेष सन्देश दिइन्, हे जुवारे प्रियतम, तपाईले मलाई घना जंगलमा एक्लै छोडेर मेरो आधा कपडा च्यातेर कहाँ जानुभयो? म आज पनि त्यही अवस्थामा छु, तपाईको प्रतीक्षामा। जसले यो सन्देशको उत्तर दिन्छ उसबाट नल फेला पर्न सक्छ। धेरै समयपछि प्रनाद नामको ब्राह्मणले खबर ल्याए, म बाहुक नामक व्यक्तिबाट एक श्लोकको उत्तर सुनेको छु। राजा ऋतुपर्णको दरबारमा भान्से काम गर्ने बाहुकले भने, उत्तम कुलका स्त्रीहरू सङ्कटमा परेर पनि आफ्नो रक्षा गर्छन्। पतिले विवेक गुमाएर गल्ती गरे पनि पत्नीले क्रोध गर्नु हुँदैन। दमयन्ती सोचमा परिन्, कसरी बाहुकले यति भावुक र सटीक उत्तर दिए? कतै बाहुक नै नल त होइनन्? दमयन्तीले चतुर योजना बनाइन्। उनले सुदेव ब्राह्मणलाई राजा ऋतुपर्ण कहाँ पठाइन् यो सन्देश लिएर, भीमक पुत्री दमयन्ती फेरि स्वयंवर गर्दैछिन्, भोलि बिहान कुण्डिनपुरमा। यो सुनेर बाहुक नल चिन्तित भए, के दमयन्तीले मानसिक अशान्तिमा यो निर्णय गरिन् वा मलाई खोज्नको लागि? राजा ऋतुपर्णले भने, म जान चाहन्छु, तर एकै दिनमा कसरी पुग्ने? बाहुकले भने, म आजै साँझ पुर्याउँछु। उनले उत्कृष्ट रथ तयार गरे। बाहुकले लगाम समात्ते साथै रथले अचम्मको गति लियो। घोडाहरूले भुइँ छाडे, हावामा उडे। राजा ऋतुपर्णको पछ्यौरा झरियो। पछि रथ रोक्दा त्यो धेरै टाढा थियो। राजा चकित, बाहुक, तिम्रो कला अतुलनीय छ।
म तिमीलाई जुवाको विद्या सिकाउँछु। यसरी नलले जुवाको सम्पूर्ण ज्ञान प्राप्त गरे। जुवा विद्या सिकिसकेपछि अद्भुत घटना घट्यो। बाहुकको शरीरबाट कली बाहिर निस्कियो। 4 वर्षदेखि कर्कोटकको विषको ज्वालामा जलिरहेको कलीले हात जोडेर बिन्ती गरियो, हे राजन, कृपया थप श्राप नदिनुहोस्। म पीडामा परे। नलले क्षमा गरे। डराएको कली वरको रूपमा लुक्यो। कली बाहिरिएपछि नल पहिले जस्तै पवित्र र धर्मपरायण बने। तर उनको रूप अझै कुरूप नै थियो। जब रथ कुण्डिनपुर पुग्यो, दमयन्तीले झ्यालबाट हेरिन्। रथको गति, आवाज, कौशल देखेर तुरुन्तै नलको सम्झना आयो। तर ध्यानपूर्वक हेर्दा त्यहाँ नल थिएनन्, ऋतुपर्ण र बाहुक थिए। दमयन्ती अलमलमा के वार्ष्णेयले यो कला सिके कि बाहुकले नै? कुनै स्वयंवर नदेखेपछि राजा ऋतुपर्ण पनि अलमलमा परे। दमयन्तीले बाहुकलाई दरबारमा बोलाइन्। उनले उनको व्यवहार हेर्न थालिन्। अनौठो, बाहुक जहाँ पुगे होचो ढोका आफै अग्लिए जस्तै हुन्थ्यो। उनले संकल्प गरे पानी पर्न थाल्थ्यो। उनले बनाएको खाना अति स्वादिलो। फूल कहिल्यै ओइलाउँदैनथ्यो। यी सबै देवताहरूको वरदान थियो जुन नलसँग मात्र थियो। दमयन्तीलाई पक्का भयो। दमयन्तीले अन्तिम परीक्षा गरिन्, आफ्ना छोराछोरीलाई बाहुक कहाँ पठाइन्। जब बाहुकले छोराछोरी देखे रोकिएन, भावुक भएर रोए। उनले बच्चाहरूलाई अङ्गालोमा समाते। आँसु छिपाउन सकेनन्। पछि भावना नियन्त्रण गर्दै भने, म भावुक भए। बारम्बार नआउनु, लोकले कुरा काट्लान्। दमयन्तीको विश्वास झनै बलियो भयो। दमयन्ती स्वयं गोशालामा पुगिन्। बाहुकलाई देख्दा तुरुन्तै भावुक भइन् र रोइन्। नलले आफ्नो सम्पूर्ण कथा सुनाए, कलीको प्रभाव, कर्कोटकको विष, सबै पीडा। त्यसपछि उनले कर्कोटकको जादुई वस्त्र लगाएर मन्त्र उच्चारण गरे। तत्काल नल आफ्नो असली सुन्दर रूपमा फर्किए। दमयन्ती अवाक। दुवैको आँखा आँसुले भरिए। नलले सोधे, तिमीले स्वयंवर किन गर्ने निर्णय गर्यौ? के यो मेरो अपमान होइन? दमयन्तीले भावुक भएर भनिन्, मैले देवताहरूलाई पनि छाडेर तिम्रो वरण गरेकी हुँ। यो स्वयंवर केवल तिम्रो खोजीको छल थियो। यो साँचो हो भनेर देवताहरू प्रकट भएर भने, यो सत्य हो। दमयन्ती पूर्ण निष्ठावान रहिन्। शङ्का नगर। नलले दमयन्तीप्रति गहिरो सम्मान महसुस गरे। जब राजा भीमकलाई खबर थाहा भयो, उनी अत्यन्त खुसी भए। उनले सहरभरि दीपावली जस्तो उत्सव मनाउन आदेश दिए। राजा ऋतुपर्णले पनि आफ्नो गल्ती स्वीकार गरे। नल र ऋतुपर्णबीच गहिरो मित्रता भयो। नलले उनलाई अश्वविद्या सिकाए। नल र दमयन्ती 4 महिना अयोध्यामा बसे, खुसी, मित्रता र समझदारीको समय। राजा नलले राज्य फिर्ता गर्ने इच्छा व्यक्त गरे। राजा भीमकले धेरै सम्पत्ति र सेना दिएर विदा गरे। नल आफ्नो राज्यमा पुगे र भाइ पुष्करलाई फेरि जुवा खेल्न आग्रह गरे, नत्र युद्ध। पुष्कर राजी भए। जुवामा नलले सम्पूर्ण सम्पत्ति, राज्य र सेना एकै दाउमा लगाए। अब कलीको प्रभाव थिएन, जुवाको सम्पूर्ण विद्या थियो। नलले एकै पटकमा सबै जिते। तर नलको महानता हेर्नुहोस्। जितेपछि नलले भने, म तिमीप्रति कुनै वैरभाव राख्दिन। तिमी मेरो भाइ हौ। यो राज्य पनि म तिमीलाई फिर्ता दिन्छु। अब राम्रोसँग सञ्चालन गर। पुष्करले नलको महानता देखेर खुसी हुँदै चरणमा नमन गरे। यो हो साँचो क्षमा। यो हो महान व्यक्तित्व। राजा नलले आफ्नो राज्य फिर्ता गरे। सबै जनतालाई पुनः खुसी र समृद्धिमा पुर्याए। दमयन्ती र नलले आफ्नो परिवार र प्रजासँग मिलेर राज्य सञ्चालन गरे। कलीको प्रभाव गयो, प्रेमको जित भयो, परीक्षा सकियो। नल र दमयन्तीको कथा प्रेम, निष्ठा, साहस र क्षमाको अनुपम उदाहरण बनेर अमर रह्यो। यो कथाले हामीलाई के सिकाउँछ? प्रेम केवल सुखमा होइन, दुःखमा पनि अटल रहन सक्छ। धैर्य र निष्ठाले कुनै पनि बाधा पार गर्न सक्छ। गल्ती भए पनि क्षमा र समझदारीले सम्बन्ध बलियो बनाउन सक्छ। नियतिको खेल अचम्मको हुन्छ, तर साँचो प्रेम सधैँ विजयी हुन्छ। नल र दमयन्तीको यो अमर कथा सदियौंसम्म प्रेम र त्यागको प्रतीक बनेर रहनेछ। भिडियो अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कथा तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनुहोला। के तपाई पनि नल दमयन्ती जस्तै साँचो प्रेम गर्ने जोडीको खोजीमा हुनुहुन्छ? तपाईको प्रेम यात्राबारे कमेन्ट गर्नुहोस्। हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
अर्को अद्भुत प्रेमकथा सुन्न हाम्रो अर्को भिडियो पनि हेर्नुहोस्। नमस्कार।